रण मैदानमा हो साथी रण मैदानमा, रण मैदानमा हो साथी रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा।
हजुर
सत्ता भनेको चाहिँ व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, सुरक्षा संयन्त्र, अर्थ प्रणाली, यो सबै कुराहरूको सम्मिश्रणको केन्द्रीकृत अभिव्यक्ति भनेको चाहिँ सत्ता हो। त्यसको एउटा अङ्गमा उहाँ हुनुहुन्छ। यसरी हेर्दाखेरि 10 वर्ष युद्धको नेतृत्व गरेको मान्छे नै देशको प्रधानमन्त्री हुँदा देश किन यस्तो भयो भनेर प्रश्न गर्न सकिन्छ। तर उहाँहरूलाई पनि दबावमा राख्ने,
हो, मैले त्यो बेला तपाईँहरू आशावादी हुनुहुन्थ्यो, नेतृत्वकर्ताले तपाईँहरूलाई निराशामा धकेलिदिइसक्नु भएको छ, तपाईँहरू पनि मनदेखि खुसी हुनुहुन्न। त्यो सामान्य परिवार जो अहिले निराशामा बदलिसकेको एउटा सदस्यहरू छ, त्यो सदस्यहरूले फेरि अब जनतालाई जागरुक गराउनको लागि फेरि आशावादी गराउन सक्लान्?
जीवनको बाँच्ने आधार भनेकै आशावादी हुनु हो।
त्यो पनि
जुन दिन मानिस आशावादी हुनबाट मर्छ नि, त्यो दिन जीवन पनि मर्छ। सङ्कटहरू आउन सक्छन्, अप्ठ्याराहरूले घेरा हाल्न सक्छन् र कहिलेकाहीँ चुनौतीहरूले यसरी थिच्न सक्छन् कि मान्छे पारै लगाउन नसक्ने जस्तो अनुभूति पनि हुनसक्छ, तर त्यो सधैँ रहँदैन। त्यसैले अप्ठ्याराहरूको बिचबाट पनि आशावादी हुने कुरा नै जीवनको मूल्यबोध हो।
उहाँहरूले बोलेका कुरा चाहिँ नि माइलाजी कति पर्सेन्ट चाहिँ पुरा भए, कति पर्सेन्ट चाहिँ भएन त?
नेपाललाई सामन्तवादबाट मुक्त गराउने तहसम्म चाहिँ पुरा भए, तर नौलो जनवाद स्थापना गरेर जनताले जुन खुसी पाउनु पर्थ्यो नि, जुन समृद्ध जीवन पाउनु पर्थ्यो नि, राष्ट्रले जो उज्यालो भविष्य पाउनु पर्थ्यो नि, त्यो गर्न सक्नु भएन।
भए।
त्यो चाहिँ उहाँको असफलता हो।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। मेरो गेस्टको बारेमा कुरा गर्दाखेरि उहाँ लोकप्रिय गायक हुनुहुन्छ, अलिकति फरक प्याटर्नका गायक हुनुहुन्छ। विशेष गरेर उहाँले चाहिँ माओवादी युद्धको बेला चाहिँ एउटा योद्धाको रूपमा पनि लड्नुभयो र त्यसको साथसाथै त्यहाँ चाहिँ इन्टरटेन गराउनको लागि र जनतालाई सुशिक्षित गराउनको लागि आफ्नो गीत सङ्गीत मार्फत पनि अगाडि लाग्नुभयो र उहाँलाई सबैले जनगायक भनेर पनि भनिन्छ, किनभनेदेखि जनताको लागि गीत गाउने भएको कारणले गर्दा जनगायक भनेर भनिन्छ। र केही जनगायकहरू हुनुहुन्छ, धेरै त नभनौँ होइन, ती जनगायकहरूमध्येका अत्यन्तै लोकप्रिय गायक आजको मेरो गेस्ट हुनुहुन्छ। अब केही दिन अगाडि फागुन 1 गते सकियो, जनयुद्धको कुराहरू भयो, एकातिर सर्वोच्चले जनयुद्ध भन्न नपाउने, बिदा दिन नपाउने निर्णय गर्यो, अर्कोतिर माओवादीका समर्थकहरू, माओवादीहरूले जनयुद्धकै रूपमा त्यो दिनलाई मनायो। मैले किन आज कुरा उठाइरहेको छु भने फागुन 1 गते जब यो विद्रोहका कुरा आयो, प्रहरी चौकीमा आक्रमण भएपछि जब आन्दोलनको रूप लियो, त्यसपछि नै माओवादी आन्दोलन सुरु भएको कारणले गर्दाखेरि पनि मैले जनयुद्धको कुरा गरेँ, फागुन 1 गतेको कुरा गरेँ र आजको मेरो गेस्ट प्रत्यक्ष रूपमा जोडिनु भएको कारणले गर्दाखेरि पनि मैले यो कुरा उठाएको हुँ। मेरो साथमा हुनुहुन्छ लोकप्रिय एकदमै चर्चित जनगायक भन्छु म यति बेला, माईला लामा। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको लाइफ अहिले कसरी बितिरहेको छ?
गीत सङ्गीतका कामहरू पनि गरिराखेको छु।
ओके,
त्यसपछि आन्दोलन, देशले अप्ठ्यारो स्थितिको सामना गर्नु परेको छ।
ओके,
यो अप्ठ्यारोबाट मुलुकलाई कसरी अगाडि बढाउने त्यतातिर चिन्तन मनन र बहसहरूमा पनि सहभागी छु।
गायनलाई पनि अगाडि बढाइराख्नु भएको छ, प्लस आन्दोलनमा पनि आबद्ध हुनुहुन्छ।
हो, दुवैमा सहभागी छु।
एक गतिकै कुरा मैले अघि गरेँ होइन, अब यहाँलाई मैले दुई किसिमले चिनाउनु पर्ने भयो। एउटा त जनगायक, जनताको लागि, जनतालाई सुशिक्षित गर्नको लागि गाउने तरिकाले जनगायक भनियो, अर्कोतिर आन्दोलनमा पनि लाग्नुभयो होइन। के पाइयो जस्तो लाग्छ आजको दिन ती दिनहरूलाई सम्झिँदाखेरि, अनि के गुमाइयो जस्तो लाग्छ माइलाजी?
समग्र राष्ट्र र जनताको जीवनमा हेर्ने हो भने राजतन्त्र र सामन्तवादको जो अँध्यारो छायाले नेपाललाई थिचेको थियो, त्योबाट मुलुकलाई मुक्त गर्न सकियो।
आहा, ओके, आहा, आहा,
राजनागरिकहरू निर्धक्कसँग आफ्नो कुरा बोल्न सक्ने भएका छन् र कुनै पनि विषयमा खुलस्त छलफल गर्न सक्ने अधिकार जनताले पाएका छन्।
ओके, आहा, आहा,
देशले गणतन्त्र पाएको छ।
तर यो देशमा आएको गणतन्त्रलाई दलाल पुँजीवादले कब्जा गरेपछि जनताको जीवन फेरि अँध्यारोतिर फर्केको छ र राष्ट्रले भयङ्कर सङ्कटको सामना गर्नु परेको छ।
ओके।
पाएको कुरा चाहिँ
त्यो बेलालाई सम्झिँदाखेरि नि होइन, जुन युद्धमा होमिनु भयो होइन, यहाँको अब भन्दाखेरि कतिपय अवस्थामा यहाँको पर्सनल्ली पनि प्रब्लमहरू आयो, अहिले पनि राम्रोसँग कान सुन्दिनँ भनिराख्नु भएको छ होइन। त्यो दिनलाई सम्झिनु पर्दा त्यो दिनमा म जसरी लडेँ, जनतालाई सूचित गर्नपट्टि लागेँ भनेर तपाईँलाई एकदम प्राउड फिल हुन्छ कि यत्तिकै लागि त मैले गरेको रहेछु त, अहिले मैले के पाएँ त भन्ने फिल हुन्छ?
होइन, हिंताबोध चाहिँ पटक्कै छैन।
छैन। ओके।
तर गहिरो चिन्ता चाहिँ के लाग्छ भने हामीले देशलाई जहाँ लग्ने भनेका थियौँ, जनताको जीवनमा एउटा सुख, आनन्द, हराभरा, स्वाधीन र समृद्ध राष्ट्रको त्यो परिकल्पनासहित हामी क्रान्तिमा लागेका थियौँ।
ओके। ओके।
त्यो दिन नआएकोमा दुःख चाहिँ छ, तर यहाँसम्म हामीले राष्ट्रलाई ल्याउन जुन भूमिका खेल्यौँ त्यसमा चाहिँ म गौरव महसुस नै गर्छु।
छ। सफल ठान्नुहुन्छ अहिलेको अवस्थामा? के सोचेर लड्न अगाडि जानुभयो, गीत गाउन अगाडि जानुभयो, अहिले के पाइराख्नु भएको छ? यसलाई हामी माइला लामाले सफलता हासिल गर्यो भन्ने लिउँ अथवा माइला लामाले जे गरे गल्ती गरे खासै त्यो सफल चाहिँ भएनन् भन्नेतर्फ बुझ
जनताको जीवनमा छाएका सङ्कट र पीडाहरूलाई हेर्दा चाहिँ त्यो पनि भन्न सकिन्छ, गरेको आन्दोलन, गरेको योगदान के पायो त भन्न सकिन्छ।
सकिन्छ?
तर अर्को पाटोबाट मुलुक र नागरिकहरूलाई हेर्दाखेरि जो स्वतन्त्रता प्राप्त गरेका छन् र जुन गणतान्त्रिक मुलुकमा नेपाल अहिले छ त्यो पाटोबाट हेर्दा चाहिँ हामीले गौरव गर्नुपर्छ।
ओके। ओके। फागुन 1 लाई मैले सम्झेँ होइन, जुन प्रहरी चौकीको आक्रमणपछि यहाँहरू विद्रोहमा लाग्नुभयो होइन, त्यसपछि नै माओवादी युद्ध सुरु भयो होइन। त्यो दिनलाई, त्यो पहिलो दिनलाई यहाँले सम्झिनु पर्दाखेरि यहाँले कसरी सम्झिनुहुन्छ माइलाजी?
म भर्खर 23 वर्षको थिएँ त्यति बेला, एउटा ऊर्जा भरिएको मान्छे, आशाले ओतप्रोत भएको मान्छे, समाजले जो अप्ठ्यारोको सामना गर्नु परेको थियो त्यो अप्ठ्यारोबाट सामन्तवादको पैताला मुनिबाट जनताको जीवनलाई माथि ल्याउने, नोकरशाही पुँजीवादले राष्ट्रलाई जसरी जकडेर अठ्याएर राखेको थियो त्यहाँबाट मुलुकलाई स्वतन्त्र बनाउने एउटा महान अभिलाषासहित हामीले 2052 साल फागुन 1 गते तत्कालीन सत्ताको विरुद्ध विद्रोह बोलेका थियौँ।
ओके। आहा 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 आहा। ओके। ओके। ल्याउने। ओके। आहा। ओके।
त्यो विद्रोह साँच्चीकै ऐतिहासिक थियो, गौरवपूर्ण पनि थियो र त्यसको लक्ष्य साँच्चीकै महान थियो।
थियो।
यदि हामीले त्यति बेला तय गरेको लक्ष्य अनुसारमा नेपाल गएको भए अथवा हामीले पुर्याउन सकेको भए आज हामी जुन दुर्दिन नेपाली जनताले भोगेको देखिरहेका छौँ त्यो देख्नु पर्दैन।
केही सफलता हासिल गरियो होला, केही ठाउँमा असफल पनि भइयो होला।
हो, दुवै कुरा
यहाँलाई जनताले चिन्ने भनेको माईला लामा, पपुलारिटी गेन गर्नुभयो माईला लामा। यहाँको रियल नेमै माईला लामा हो अथवा पछि गीत गाउँदै एउटा गायकको रूपमा यहाँ माईला लामा बन्नुभयो?
होइन, म रियलमै हुँ। घरको म माइलो छोरा, बाआमाले माया गरेर त्यही नाम राखिदिनु भयो र मेरो त्यो नाम नै आफ्नो परिचय बन्यो।
ओके। गायकबाट योद्धा बन्नुभयो अथवा योद्धा बनिसकेपछि त्यहाँको माहौलले गर्दा माइला लामालाई गायक पनि बनायो?
होइन, सुरुमा म स्कुल पढ्दै गर्दा, कलेज पढ्दाखेरि पनि विद्यार्थी सङ्गठनमा रहँदा मेरो कार्यक्षेत्र कला सङ्गीतमै थियो।
ओके। हजुर हजुर। ओके।
पछि लडाइँ सुरु भएपछि त हामी अनिवार्य योद्धा बन्नु पर्यो।
आहा आहा
लडाइँको बेलाको एकदम रोचक कुरा चाहिँ हाम्रो साथमा बन्दुक पनि हुन्थ्यो र मेरो साथमा गिटार पनि हुन्थ्यो।
आहा। ओके। गिटार पनि हुन्थ्यो। एकातिर बन्दुक बोक्नुहुन्थ्यो। कुन चाहिँमा बढी इन्जोय गर्नुभयो माइलाजी? यता बन्दुक बोकेको हातले बढी इन्जोय गर्नुभयो त्यो युद्धमा अथवा गिटार बोकेको हातले चाहिँ बढी इन्जोय गर्नुभयो?
बेसी चाहिँ गिटारमा, सङ्गीतमा, कलामा, किनभने त्यहाँ मान्छेको भावना हुन्छ, जीवनका रङहरू हुन्छन् र त्यसलाई हामी सुमधुरताका साथ प्रस्तुत गर्छौँ, त्यसमा आनन्दित हुन्थ्यो।
ओके। आहा। ओके। आहा आहा।
कोही ठाउँमा जाँदा बन्दुक देख्दा जनताहरू पनि डराउँथे, भलै त्यो बन्दुक जनताकै सेवाको निम्ति थियो, तर जब म गिटार बजाएर गीत गाउन थाल्थेँ त्यो बेला मानिसहरू हाम्रो वरपर आउनुहुन्थ्यो, झुम्मिनुहुन्थ्यो, हामीलाई अझ धेरै माया दिनुहुन्थ्यो, जुन माया बन्दुक बोकेको बेलामा कम पाइन्थ्यो।
ओके। आहा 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 आहा। त्यो आन्दोलनको कुरा गर्छु, त्यो युद्धमा चाहिँ तपाईँले आफ्नो गीत सङ्गीतबाट चाहिँ होइन आन्दोलनमा सपोर्ट गर, जनयुद्धमा सहभागी हुन आऊ भन्ने एक किसिमको प्रेरणा जगाउने काम यहाँले धेरै गर्नुभयो। त्यो प्रेरणा जगाउनुलाई नि माइलाजी कतिको सहज थियो त्यो बेला?
गाह्रो थियो एकदमै, किनभने चौतर्फी सुरक्षा घेराबन्दी हुन्थ्यो।
गाह्रो थियो है। ओके। आहा आहा।
हामी आँखा चली चली प्रायः हामी राति नै हिँड्थ्यौँ, दिनभरि हामी भूमिगत बस्थ्यौँ, भूमिगत तर जनताकै घरमा जनताकै साथमा हुन्थ्यौँ, बाहिर प्रशासनको नजरबाट चाहिँ हामी लुकेर छिपेर हिँड्थ्यौँ।
ओके। आहा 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 आहा।
त्यो समय गाह्रो थियो, तर हामीसँग बन्दुक साथसाथै भएको हुनाले त्यति धेरै जटिल पनि थिएन, दुवै सहज थियो।
ओके। गिटार बोक्नु सजिलो थियो अथवा बन्दुक बोक्नु सजिलो थियो?
त्यति बेला त बन्दुकले जोगाउँथ्यो, गिटारले जनतासँगको लोकप्रियता र माया बस्तीहरूमा हाम्रो प्रभाव विस्तार गर्थ्यो, बन्दुकले हाम्रो र जनताको रक्षा गर्थ्यो।
बन्दुकले नै जोगाउँथ्यो। आहा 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 आहा। ओके। अब त्यो बेला एकातिर बन्दुक बोकेर हिँड्नुभयो, एकातिर गिटार बोकेर हिँड्नुभयो, कति सफल हुनुभयो होला, कति असफल हुनुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले पनि जति बेला त्यो युद्धमा, त्यो आन्दोलनमा गिटार बोकेर हिँड्ने गायकहरू, बन्दुक बोकेर हिँड्ने गायकहरू आज पनि बाहिरै छन् क्या, सत्ता बाहिर छन्, मौका केही पनि पाएका छैनन्। यसलाई चाहिँ नि तपाईँ आफू पनि एउटा योद्धा प्लस गायक भएको नाताले कसरी हेर्नुहुन्छ?
सत्तामा पुगौँला र त्यसको सुखभोग गरेर आनन्दको जिन्दगी जिउँला भन्ने जनयुद्धमा हाम्रो सपना चाहिँ होइन।
होइन,
तर हामीले जो ज्ञान आर्जन गऱ्यौँ, जो सिप र क्षमता आर्जन गऱ्यौँ, त्यो ज्ञान, सिप र क्षमता सत्तामा रहेर जनताको निम्ति सेवा गर्ने अवसर चाहिँ मिलेन जनयुद्धका कलाकारहरूलाई।
ओके, किन मौका पाइएन त? जनयुद्धका कलाकारहरूले अब अहिले जनयुद्धमा होमिएकोले धेरै पायो होला, कतिपयले त्यो पाएको कुरालाई चाहिँ दुरुपयोग पनि गरिरहेको होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको सिनारी हेर्दा त्यो जनयुद्धमा लागेका गायकहरूले कसैले पनि मौका पाउनु भएको छैन, लिएनन्।
त्यसको मूल कारण चाहिँ हामीले नौलो जनवाद ल्याउने भनेका थियौँ, नौलो जनवाद आएन, देशमा लोकतान्त्रिक गणतन्त्र आयो।
ओके, आएन। आहा,
त्यो गणतन्त्र ल्याउनको निम्ति चुन्नु गुरुङ, शारदा श्रेष्ठ, त्यति बेला म सँगसँगै हिँडेका थुप्रै कलाकार साथीहरू, च्याङ्बा लामाहरूले बलिदान गर्नुभयो र उहाँहरूको बलिदानबाट आएको लोकतान्त्रिक गणतन्त्रलाई नेपालको दलाल पुँजीवादले अठ्यायो, कब्जा गर्यो।
ओके, आहा, गर्नुभयो, आहा, ओके, आहा,
नौलो जनवाद भएको भए सायद हामी जस्ता जनताका कलाकारहरू अहिले सत्ताको एउटा अङ्गमा रहेर जनताको सेवा गरिरहेका हुन्थ्यौँ।
आहा, हुन्थ्यौँ।
दलाल पुँजीवाद आयो, त्यस कारणले उसको सत्ताको स्वार्थको निम्ति लडेका मानिसहरू या उनको सत्ताको स्वार्थको निम्ति गाउने मानिसहरूले अहिले मौका पाए, फरक यस कारणले।
आज यहाँले जति बेला जनयुद्धको बेलामा युद्धताका गीत सुनाउनु भएको थियो आफ्ना जनतालाई गर्नु, एउटा गीत सुन्नु न आज।
म स्पेसल्ली गायक चाहिँ होइन, म लेख्छु, गाउँछु पनि।
आहा, हो, जसरी गाउनुहुन्छ, जसरी यहाँले मेहनत गर्नुभयो र त्यो युद्ध के भयो, कस्तो भयो, सफल भयो अथवा यहाँले भनिराख्नु भएको छ, तर यहाँ पनि एउटा इँटाको काम त गर्नुभयो नि होइन, त्यही इँटाको काम गर्नुभएको कारणले गर्दा आज एउटा गीत सुनाउनु प्लिज।
हजुर, ल म एउटा गीत गाउँछु। यो गीत खास गरी 61-62तिर लेखेको हुँ मैले।
हजुर,
पूर्वी नेपालमा ठुलो लडाइँको तयारी हुँदै गर्दा जनमुक्ति सेनाको हाम्रो एउटा डिभिजन लडाइँको तयारीमा थियो र उनीहरूलाई प्रेरित गर्नको निम्ति मैले यो गीत लेखेको थिएँ।
ओके,
रण मैदानमा हो साथी रण मैदानमा, रण मैदानमा हो साथी रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा, आगो सरी तातो तातो राप छर्न सक्ने, आगो सरी तातो तातो राप छर्न सक्ने, जुन सरी शीतल शीतल प्रीत भर्न सक्ने, जुन सरी शीतल शीतल प्रीत भर्न सक्ने, हारभित्र जित देख्ने जितभित्र जीवन हो, हारभित्र जित देख्ने जितभित्र जीवन, बलिदानको नामै त हो वीरहरूको जीवन। रण मैदानमा हो साथी रण मैदानमा, वीरहरूको जीवन फुल्छ रण मैदानमा। यो गीत मैले गाउँदा यो गीतमा सयौँ कलाकारहरू नाच्नु भएको थियो।
वाह, है,
कलाकारहरूको ठुलो पङ्क्ति थियो नै, जनमुक्ति सेनाको ठुलो पङ्क्ति पनि नाचेको थियो।
ओके,
र यो गीत गाएपछि योद्धाहरू लडाइँको निम्ति बिदा भएर जानुभयो र मैले त्यो गीत गाउँदै गर्दा नाचेका मेरा धेरै जनमुक्ति सेनाका योद्धाहरू फर्केर आए, उनीहरू लडाइँमा शहीद भए।
ओके, आएन विरोध, उहाँ चाहिँ लडाइँमा शहीद हुनुभयो। कस्तो लाग्छ अहिले त्यो दिनलाई सम्झिँदाखेरि, जति बेला तपाईँले गीत गाउँदाखेरि उहाँ सेनामा जानुभयो, लड्न जानुभयो, तर फर्किनु भएन, फिल कस्तो हुन्छ तपाईँलाई?
उहाँहरूको काँधमा AK-47 थियो, LMG थियो, SLR थियो।
ओके, ओके, आहा, आहा,
पछाडि भिरेर त्यसको भिडियो फुटेज अहिले पनि छ मसँग, म बेला बेलामा त्यो हेर्छु।
आहा, आहा, आहा,
र जब बन्दीपुरको लडाइँपछि उहाँहरू फर्किनु भयो र मैले धेरैलाई पाइनँ, म धेरै बेर रोएको थिएँ।
आहा,
कतिपय घाइते भएर फर्किनु भएको थियो, मैले घाइते सँगसँगै धेरै दिनहरू बिताएँ।
आहा, ओके,
घाइतेहरूको उपचारको क्रममा पनि म उहाँहरूको नजिकै हुन्थेँ, उहाँहरूलाई मन परेको कुरा सुनाउँथेँ, दाई गीत गाउनुहोस् भन्नुहुँदा म गीत गाउँथेँ। गहिरो पीडा पनि थियो, गौरव पनि थियो।
ओके।
आज सम्झिँदाखेरि त त्यो पीडाको मात्रा धेरै बढ्छ आज।
त्यो पीडाले खुसी चाहिँ दियो कि दिएन? अब अहिले त एक किसिमको माहौल परिवर्तन त गर्न सफल त भइयो होला होइन, अब त्यो पीडा त एक ठाउँमा छ, यसलाई अलिकति भनिदिनुहुन्छ?
हुन्छ, हरेक पीडाको पछाडि खुसी हुन्छ, हरेक खुसीको पछाडि पीडा हुन्छ।
आहा, पीडा हुन्छ।
उनीहरूको बिच
तर तपाईँले जुन पीडा पाउनुभयो नि होइन, त्यो अहिले भन्नुभयो नि होइन, त्यो पीडाले चाहिँ अहिले जनतालाई खुसी दियो जस्तो लाग्छ?
एक हदसम्म दियो, नागरिकलाई स्वतन्त्रता दियो, आफ्ना कुरा खुलस्त बोल्ने अधिकार दियो, विकास निर्माण पनि भएका छन्, कैयौँ प्रगतिशील कामहरू पनि भएका छन्।
एक हदसम्म दियो। ओके, दियो। ओके, आहा,
तर जनताकै जीवनमा हुन्छ नि, साँझ बिहानको छाक कसरी टार्ने, विदेशमा होइन देशमै रमाउनु पर्ने, यो कुरा चाहिँ अहिलेको व्यवस्थाले दिन सकेन।
ओके,
किनभने मैले अघि नै पनि भनिसकेँ, यो व्यवस्था हामीले भनेको नौलो जनवाद भएन अथवा समाजवाद भएन, दलाल पुँजीवाद भयो। त्यसैले हामीले गरेको लडाइँ र हामीले हिँडेको यात्रा राष्ट्र र जनताको पक्षमा थियो भन्ने कुरामा दुई मत छैन।
थियो छैन।
तर त्यसले गरेका उपलब्धिहरूलाई उनीहरूले नै प्रयोग गर्न पाएनन्, दलाल पुँजीवादले कब्जा गर्यो।
ओके,
मैले बारम्बार यो शब्दावली
अहिले एकातिर तपाईँ आफैले के भनिराख्नु भएको छ भने दलाल पुँजीवादले सत्ता कब्जा गर्यो भनिराख्नु भएको छ, होइन? अहिलेको अवस्थाको कुरा गरौँ न, जसको नेतृत्वमा तपाईँ लड्न जानुभयो, तपाईँको टिम लड्यो, उहाँ नै नेपाललाई अहिले शासन चलाइराख्नु भएको छ, सरकारको नेतृत्व गरिराख्नु भएको छ।
सरकारको नेतृत्व गरिराख्नु भएको छ।
तपाईँले भन्नु खोज्नुभएको उहाँलाई नै दलाल पुँजीवाद भन्नु खोज्नु भएको हो अथवा के? यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
मैले उहाँमाथि मेरो त्यो आरोप छैन, तर जुन सत्ता छ नि, सत्ता भनेको चाहिँ व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, सुरक्षा संयन्त्र, अर्थ प्रणाली, यो सबै कुराहरूको सम्मिश्रणको केन्द्रीकृत अभिव्यक्ति भनेको चाहिँ सत्ता हो।
आहा, हजुर, आहा, आहा, आहा,
त्यसको एउटा अङ्गमा उहाँ हुनुहुन्छ। यसरी हेर्दाखेरि 10 वर्ष युद्धको नेतृत्व गरेको मान्छे नै देशको प्रधानमन्त्री हुँदा देश किन यस्तो भयो भनेर प्रश्न गर्न सकिन्छ। तर उहाँहरूलाई पनि दबावमा राख्ने
हो, मैले त्यो, तर अहिलेको अवस्थामा त उहाँले चाहनुभयो भने त धेरै मौका छ नि त। अघि मैले जुन किसिमले तपाईँहरू त्यत्रो विद्रोहमा लाग्नुभयो, युद्धमा जानुभयो, कतिपय शहीद भयो होला, तपाईँहरूले जनतालाई जागरुक गराउने काम गर्नुभयो, तर तपाईँहरूले खोइ त मौका पाएको, तपाईँहरू खोइ त सत्तामा भनेर मैले सोध्ने अवस्था आउने थिएन होला नि त। उहाँले अलिकति सिरियसली मौका दिनुभएको, किन उहाँले नै मौका दिने त हो नि।
होइन, उहाँले चाहँदा पनि हुँदैन। किनभने तपाईँले पछिल्लो पटक बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपे बापतको जो एउटा घटना छ नि, जुन मुद्दा दशकौँदेखि अख्तियारमा थन्केको थियो, अरुण चौधरी लगायतकोलाई राज्यले गिरफ्तार गर्यो, प्रहरीले गिरफ्तार गर्यो।
आहा, आहा,
तर यति अन्तर्राष्ट्रिय र राष्ट्रिय दबावहरू आयो कि अदालतले 2 दिनमा छोड्ने भए छोड, होइन भने सरकारले पनि के गर्न नसक्दो रहेछ नि। नेपालको न्यायालय, नेपालको अदालत पनि जनताको पक्षमा रहेनछ नि, अर्कैले चलाउने रहेछ।
ओके,
यो छ कि तपाईँले यो दलाल पुँजीवाद भनेको कस्तो भने निगम पुँजी र एकाधिकारवादी पुँजीको बिचमा बसेर साँठगाँठ गर्छ, त्यहाँबाट कमिसन खान्छ, अनि त्यसले देशको ठुलो पुँजी विदेश पठाउँछ र सीमित मान्छेको हातमा जनताको पुँजीलाई पुर्याउँछ।
ओके,
अहिले तपाईँले हेर्नु भने नेपालको अर्थतन्त्रको या नेपालको पुँजीको लगभग 50% चाहिँ नेपालका 150 धनाढ्यहरूको हातमा छ।
ओके, छ,
त्यो दलाल पुँजीपति वर्ग हो। त्यसले नेपालको सरकारलाई पनि नियन्त्रण गर्छ, अदालतलाई पनि नियन्त्रण गर्छ। बिचरा प्रहरीले कति ठुलो मेहनत गरेर काम गरेको हो नि, अरुण चौधरीलाई एरेस्ट गर्ने कुरा कति ठुलो रिस्क लिएको हो नि। तर प्रहरी ह्युमिलेट हुने ठाउँमा गृहमन्त्रीले नै भनिराख्नु भएको छ नि, ठुल्ठुला मान्छेलाई पक्ड्यो भनेदेखि त भित्रबाट बाहिरबाट कहाँ कहाँ दबाब आउँछ धान्नै नसकिने जस्तो भनेको प्रचण्ड कमिटीले गर्न खोज्नुभएका कैयौँ राम्रा कुराहरू छन्, त्यसलाई हामीले सपोर्ट पनि गरेका छौँ, हामीले सम्मान पनि गर्नुपर्छ। तर उहाँले के गर्न सक्नुभएको छैन भने दलाल पुँजीवादको यो दबदबालाई नियन्त्रणमा राख्न सक्नु भएको छैन।
त्यो उहाँको असफलता हो।
यो व्यवस्थाभित्र त्यो कुरा भन्न सकिन्छ।
जुन किसिमले आन्दोलन गरेर आज प्रचण्ड त नेपालको प्रधानमन्त्री हुनुहुन्छ नि, होइन?
हो,
त्यो आन्दोलनलाई सम्झिँदा अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुँदा आफ्नो सुप्रिमो नेतृत्वमा हुँदा खुसी लाग्छ र दुःख लाग्छ?
दुवै।
हामीले
प्रचण्ड कमिटीले 10 वर्षको जनयुद्धको नेतृत्व गरेर नेपालबाट सामन्तवादलाई परास्त गर्ने जो लडाइँको महान लडाइँको नेतृत्व गर्नुभयो, त्यो अर्थमा उहाँलाई नेपाली जनता सबैले सम्मान गर्नुपर्छ।
ओके गर्छ।
तर उहाँले भनेको ठाउँमा देशलाई पुर्याउन सक्नु भएन, नौलो जनवादमा समाजवादमा पुर्याउन सक्नु भएन र दलाल पुँजीवाद हाबी भयो, त्यस कारणले के गर्न सक्नु भएको छैन। यो अर्थमा उहाँले कमजोरी गर्नुभयो, त्यो पनि भन्न सकिन्छ।
सिधा भाषामा भनिदिनुहोस् न, यो त्यो युद्धको सफलताको कारणले अहिले प्रचण्ड कमरेड भन्नुभयो तपाईँले, प्रचण्डले यसरी नेतृत्व गरिराख्नु भएको छ।
हो, युद्धको कारणले नै हो यहाँ आइपुग्नु भएको उहाँ। युद्धमा उहाँले गर्नुभएको योगदान पनि सामान्य छैन। प्रचण्डजी आफै
जुन किसिमको युद्धमा तपाईँहरूलाई भेटेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको थियो होला नि त, होइन?
हो, सुरु
म गएपछि यसो गरौँला उसो गरौँला, त्यही भएर हामी यसरी जानुपर्छ, त्यो कमिटमेन्ट पुरा गर्नुभएको छ?
त्यो पुरा भएन, केही पुरा भए।
कति पर्सेन्ट उहाँहरूले बोलेका कुरा चाहिँ नि माइलाजी, कति पर्सेन्ट चाहिँ पुरा भए, कति पर्सेन्ट चाहिँ भएन त?
नेपाललाई सामन्तवादबाट मुक्त गराउने तहसम्म चाहिँ पुरा भए, तर नौलो जनवाद स्थापना गरेर जनताले जुन खुसी पाउनु पर्थ्यो नि, जुन समृद्ध जीवन पाउनु पर्थ्यो नि, राष्ट्रले जो उज्यालो भविष्य पाउनु पर्थ्यो नि, त्यो गर्न सक्नु भएन।
भए। ओके।
त्यो चाहिँ उहाँको असफलता हो।
त्यो बेलाको कमिटमेन्ट सुन्दाखेरि अहिले यसो तपाईँले दिमाग खेल्दा आजको दिनमा प्रचण्ड त्यो ठाउँमा बस्न, त्यो सत्तामा बस्न लायक छ जस्तो लाग्छ अथवा छैन जस्तो लाग्छ?
यो पोलिटिक्स या यो राजनीतिक प्रणालीमा आएपछि चाहिँ स्वाभाविकै हो, तर जनतालाई गरेको बाचा, जनताको बिचमा गरेका प्रतिबद्धताहरू सम्झँदाखेरि चाहिँ प्रश्न गर्ने ठाउँहरू उठ्छ, हुन्छ, प्रश्न गर्ने ठाउँहरू चाहिँ हुन्छ।
हो, धेरै छ। त्यो बेलाका अलिकति अनुभवहरू गरौँ न। एकातिर बन्दुक बोकेको क्षण, एकातिर गिटार, कस्तो रह्यो त्यो युद्धको बेलाका अलिकति हामीलाई अनुभवहरू सेयर गरिदिनुहोस् न। आफै एउटा कलाकारको रूपमा जानुभएको छ, गन लिएर हिँड्नु भएको छ, त्यो अलिकति भनिदिनुहोस् न।
खास गरी एउटा कार्यक्रम थियो हाम्रो 62 सालतिर धनकुटाको राजारानीमा।
हजुर, ओके,
त्यो बेला हाम्रो सामना परिवारले पूर्वी नेपालमा 3-4 महिनाको एउटा अभियान सञ्चालन गरेको, सोलुखुम्बुदेखि ताप्लेजुङ हुँदै फेरि सोलुखुम्बु आउने।
ओके,
हामी धनकुटाको राजारानीमा कार्यक्रममा थियौँ। पत्रकारहरूको ठुलो जमघट थियो, वरपरबाट जनसमुदायको ठुलो सहभागिता थियो।
ओके,
जब हामी नाच्दै थियौँ, गाउँदै थियौँ, जनताहरू उत्साहित हुँदै हुनुहुन्थ्यो, हामी सम्बोधन गर्दै थियौँ। 81 सेनाको हेलिकप्टर जब आकाशमाथि उड्यो नि, त्यसपछि मानिसहरू यसरी तितर बितर भए।
आयो,
म एकर्डियन बजाउँदै थिएँ त्यो बेलामा, मेरो साथमा एकर्डियन थियो। कलाकारहरू पनि कहाँ पुगे थाहा छैन मलाई। आर्मीले माथिबाट बम चाहिँ खसाएन, तर उसले नजिकैबाट सेनाहरूको, माओवादी जनसेनाको जमघट हो कि अरू नै हो भनेर निगरानी र निरीक्षण गरेको रहेछ।
खसाएन, ओके,
तर सेनाको हेलिकप्टरको आगमन सँगसँगै यस्तो भएर आतङ्क सृष्टि भयो कि गीत पनि गायब भयो, हेर्ने जनताहरू पनि गायब भए, हाम्रो खबर छाप्न आएका पत्रकारहरू पनि गायब भए।
गायब भयो, गायब भयो,
स्थिति यस्तो भयो कि अघि एकछिनसम्म निकै रोमाञ्चक, निकै रसिक र आनन्ददायी बनेको क्षण एकाएक अँध्यारो भए र त्रासको खाडलमा पुर्यो।
ओके,
लडाइँमा यस्ता दिनहरू हामीले धेरै झेल्यौँ।
धेरै दुख्यो,
जब जनसेना र उताबाट आएको नेपाली सेनाको बिचमा फाइट पर्न थाल्थ्यो, हामी एकाएक झोला र बाजागाजा टिपेर सुरक्षित स्थानतर्फ हिँड्नु पर्थ्यो।
हिँड्नु पर्थ्यो
तर त्यहाँभित्र एक खालको आनन्द थियो,
है।
बेग्लै आनन्द।
कस्तो आनन्द चाहिँ कस्तो थियो?
जब मानिसले आफ्नो निजी स्वार्थ सम्पूर्ण हिसाबले त्याग्छ र आफ्नो सपनाहरूलाई जनताको सपनामा बदल्छ नि, आफ्ना खुसीहरूलाई जनताको खुसीमा भेट्टाउने सपना देख्छ नि, त्यो बेलाको आनन्द बेग्लै हुन्छ।
है,
जहाँ धनसँग मोह हुँदैन, परिवारसँग मोह हुँदैन, कुनै व्यक्तिगत सुख र लालसासँग आसक्ति हुँदैन। जे छ देश खुसी भयो भने म पनि खुसी हुन्छु, जनता समृद्ध भयो भने म पनि समृद्ध हुन्छु।
ओके,
जब त्यो सोचले भरिपूर्ण भएर हामी जनताको काखमा हुन्छौँ, भएर आतङ्कको बिचमा पनि मान्छेले आनन्दको अनुभूति गर्ने रहेछ।
ओके,
ढलिरहेको साथी के भन्थ्यो हेर्नुहोस्, लडाइँमा जब एउटा योद्धा गोली लागेर छटपटाउँदै हुन्थ्यो, उसले त्यहाँ क्रन्दन पोख्दैन थियो, असह्य पीडा त उसलाई हुन्थ्यो, छटपटी पोख्दैन थियो, दारा किटेर ऊ भन्थ्यो, कमरेड म त ढल्ने भएँ, तपाईँहरूले यो झन्डा झुक्न नदिनु, मेरो हातबाट खसेको बन्दुक अर्को योद्धाले उठाउनु।
है,
जो मान्छे मरिरहेको छ, आफ्नो जीवनबाट बिदा लिइरहेको छ, त्यो बेला उसलाई अरू कुनै चिजको माया हुँदैन, कुनै चिजको आशा हुँदैन, मात्रै उसलाई एउटै आशा हुन्छ अथवा उसले एउटै मात्रै अपेक्षा राख्छ, आकाङ्क्षा राख्छ, मेरो बन्दुक अरू कसैले उठाओस्, म जुन गन्तव्यको निम्ति मैले यात्रा थालेको हुँ त्यो गन्तव्यमा मेरा यात्रीहरू पुग्नु।
ओके। अब तपाईँ आफू हुन्छ नि, अब जनजाति समुदायबाट आउनुभयो, जनयुद्ध भन्नुभयो, त्यो जनयुद्ध होमिनुभयो, व्यवस्था फेर्न सफल पनि हुनुभएकै हो, तर अवस्था फेर्न त सकिएन। अवस्था त जस्तो पहिला थियो अझ बिग्रेको हुन सक्ला, त्योभन्दा राम्रो त हुन सकेन। अब अहिलेको अवस्थाको कुरा गर्ने हो भने तपाईँहरूले जुन किसिमको उद्देश्यका साथ लागेर आज नेपालमा गणतन्त्र स्थापना भएको छ, आजभोलि त हामीले देखिरहेको छ गणतन्त्रकै विरोध भइरहेको छ, गणतन्त्र विरुद्ध आवाज उठिरहेको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ त माइलाजी?
मैले अघि पनि तपाईँलाई भने, यो चाहिँ गणतन्त्रको असफलता, गणतन्त्रले नागरिकहरूमा छाएको अपेक्षालाई पुरा गर्न नसक्नु, गणतन्त्रले जनताको जीवनलाई खास गरी गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका नागरिकका अधिकार र आवश्यकता हुन्छ नि, त्यसलाई सम्बोधन गर्न नसक्नु र त्यसलाई मैले अघि पनि भने यो बारम्बार किन दोहोरिन्छ यो सब पदावली भन्ने पनि होला।
हजुर, ओके,
दलाल पुँजीवादले त्यसलाई कब्जा गरिसके पछाडिको कारण हो अहिले जो तपाईँ हामी झेलिरहेको छौँ नि, यो स्थिति चाहिँ हाम्रो कारणले होइन। हेर्नु, म एकदम दावाका साथ के भन्छु भने यदि माओवादीले भनेको जस्तै व्यवस्था हामीले स्थापित गर्न पाएको भए, जुन जनयुद्धमा त हाम्रो रिमोट एरियामा खास गरी ग्रामीण क्षेत्रमा त हाम्रै सत्ता थियो नि, हाम्रै कानुन थियो, हाम्रै अदालत थियो, हाम्रै जनसरकार थियो, हाम्रो आफ्नै अर्थनीति थियो, शिक्षाको बारेमा हामीले नयाँ ढङ्गले सोचिरहेका थियौँ, समाजलाई हामीले नयाँ ढङ्गले अगाडि बढाइरहेका थियौँ, विकास निर्माणको काम, बाटो खन्ने, हस्पिटल बनाउने, स्कुल बनाउने, हामी सबै काम गरिरहेका थियौँ। यदि हामीले स्थापित गरेका ती मान्यताहरू र ती राज्यका संयन्त्रहरूलाई लोकतान्त्रिक गणतन्त्रमा पनि उपयोग गर्न पाएको भएर लोकतान्त्रिक गणतन्त्रलाई नेतृत्व गरेर त्यो दिशामा लग्न पाएको भए देशले अहिले यो स्थिति झेल्नै पर्दैन। म 100% ग्यारेन्टी गरेर भन्न सक्छु। तर त्यो स्थिति रहेन, किनभने हाम्रो वार त कम्प्रोमाइजमा गएर टुङ्ग्यो नि, होइन, सहमतिमा।
नेतृत्वकर्ताहरू, माओवादी नेतृत्वकर्ताहरू झुकेकै हो?
अब अहिले मैले धेरै कुरा भन्दा नमिठो पनि लाग्न सक्छ मानिसहरूलाई।
सुन्नु न अलिकति, किनभने तपाईँ त प्रत्यक्ष रूपमा त युद्धमा होमिएको एउटा योद्धा हुनुहुन्छ नि त।
हजुर हजुर,
अघि हामीले कुरा गर्दा एकातिर गिटार बोकेर दौडिँदै अर्कोतिर गन मसँग हुन्थ्यो। यति भन्न सक्ने, यति खटेको मान्छेले त भन्न सकेला नि, नेतृत्व झुकेको हो अथवा होइन?
होइन, नेतृत्वले नसकेको
नसकेको, झुक्यो भन्दा आपत्ति भएन,
त्यो भन्न पनि आपत्तिजनक हुँदैन। त्यो पदावली पनि मानिसलाई आलोचना मन नपर्न सक्छ, होइन, वास्तविकता तितो हुन्छ, त्यसलाई पचाउन धेरैले सक्दैनन्।
सक्छ। ओके, आहा आहा।
तर जो सपना र आकाङ्क्षा सजाएर हामी हिँडेका थियौँ नि, त्यहाँसम्म नपुगिकनै क्रान्तिलाई विश्राम दिनु भनेको चाहिँ पछि हटायो। आज हामी त्यसैको परिणाम झेलिरहेका छौँ। अहिले जो छ नि स्थिति हेर्नुहोस् त, तपाईँले हेर्नु भने कलेजहरूमा विद्यार्थी छैन, नौजवान युवा पुस्ता आफ्नो देशभित्र भविष्य देख्दैन, उद्योगपतिहरू टाट पल्टेका छन्, मध्यम वर्ग सङ्कटग्रस्त छ, भ्रष्टाचार यति चरम छ कि तपाईँले कुनै पनि निकायमा जाँदा सहज ढङ्गले काम गराउनको निम्ति अलिकति खुसामत गर्नै पर्छ। यो सबै विकृतिको भासमा नेपाल जाकेको छ। त्यसलाई अहिलेको पुँजीवादी सत्ताले नेतृत्व गरेर बसेको छ। जबसम्म यो रहन्छ नि देशमाथि आउँदै आउँदैन। त्यही भएर पनि अहिले हामी के भनेको क्रान्ति अझै जरुरी छ भने लडाइँ मारकाटको कुरा होइन। क्रान्तिलाई मान्छेले युद्ध या बारुदको भाषामा पनि बुझ्ने गर्छन्। क्रान्तिमा आवश्यकतामा बारुदको पनि काम आउन सक्छ, तर क्रान्ति भनेको परिवर्तन हो।
जुन क्रान्तिको कुरा यहाँले गर्नुभयो, सफल भएको कुरा पनि हामीले हेऱ्यौँ होइन। अहिले आएर चाहिँ माओवादीको नेतृत्वकर्ताहरूले चाहिँ त्यो क्रान्तिबाट पाएको उपलब्धिलाई चाहिँ परिवारवादमा लगेर सिद्ध्यायो, त्यहाँ मिसायो भन्ने खालको आरोप लाग्छ नि, हो? सही हो यो?
कैयौँ हदसम्म सही हो।
सही हो।
नेताहरू त्यसरी विचलित हुनु हुँदैन थियो।
ओके।
धन पैसाको पछाडि शहीदको बलिदानलाई साट्न मिल्दैन थियो। जनताको बिचमा गरेका प्रतिबद्धता र बाचा कसमलाई आफ्नो स्वार्थको निम्ति दुरुपयोग गर्नु हुँदैन थियो। एउटा सानो पङ्क्ति चाहिँ नराम्ररी विचलित भएको छ, यो कुरा सत्य हो। त्यही भएर हामीले कुनै बेलामा भनेका छौँ, माओवादीका नेताहरूको सम्पत्ति छानबिन गरौँ। माओवादी क्रान्तिबाट आएका माओवादीका नेताहरूको हिजोको सम्पत्ति र आजको सम्पत्ति पारदर्शी गरौँ, छानबिन गरौँ, त्यसले कैयौँ कुरालाई सार्वजनिक गर्छ हामीले।
यो छानबिन गरौँ भन्ने माग राख्नुको कारण चाहिँ अहिले पनि हाम्रा नेतृत्वकर्ता नेताहरू अहिले पनि चोखै छन् भन्ने हो, अथवा हाम्रो नेताहरू चोखो छैनन्, हाम्रो नेताहरू बिग्रिसके त्यही भएर तिनीहरूलाई अब आउट गरौँ, तिनीहरूको छानबिन गरेर त्यसलाई बाइकआउट गरौँ भन्नु खोजे हो?
होइन, कतिपय मान्छेहरू विचलित भए, मैले भने नि तपाईँलाई, कैयौँ मानिसहरूको जीवन म यस्तो देख्छु, त्यो कल्पनै गर्न सकिन्न।
ओके, हजुर,
किनभने माओवादी आन्दोलनबाट आएका सबै नेताहरूको आर्थिक हैसियत के थियो भन्ने कुरासँग त म पनि जानकार छु नि, होइन।
छ त,
जस्तो एमाले र काङ्ग्रेसकै कुरा गरौँ न, म अस्ति कार्यक्रममा पूर्व झापा गएँ।
गरौँ न।
झापाले 28 सालको क्रान्तिमा दमन र यातनाको शिकार भएका एकजना श्री सान्दाई भन्ने बुद्धिजीवीलाई मैले भेटेँ। उहाँले सुनाउनुहुन्थ्यो कि झापाबाट चप्पल लगाएर हिँडेका मेरा नेताहरू आज आलिसान जिन्दगी बाँच्छन्, तर झापाली जनता बाहुनडाँगीको कृषकहरूको पीडादायी कथा सुनाउँदै उहाँले भन्नुभयो, आज पनि त्यहाँबाट हात्ती आतङ्क मुक्त भएको छैन, हात्ती आतङ्कबाट बाहुनडाँगी आज पनि मुक्त भएको छैन। काङ्ग्रेसकै कुरा गरौँ, देउबाजी डडेलधुराबाट हिँड्नु हुँदाखेरिको अवस्था, माओवादीको पनि त्यही हो, रोल्पाबाट या जहाँबाट भन्नुहोस् न आउँदाखेरि उहाँहरूको अवस्था के थियो र आज कहाँ छ भनेर नागरिकले जो कुरा हेरिरहेको छ नि, त्यति धेरै धन पैसाको पछाडि रियाल काट्दै मान्छेहरू हिँड्नुहुन्न थियो। किन राजनीति भनेको त जनताको सेवा गर्ने हो नि, राजनीति कमाउने धन्दा होइन, राजनीति सम्पत्ति सोर्ने धन्दा होइन, राजनीति आलिसान जीवनको निम्ति होइन।
ओके,
तपाईँ जनतालाई खुसी पार्नुभयो भने, जनतालाई समृद्ध बनाउनु भयो भने त तपाईँ आफसे आफ सुखी हुनुहुन्छ। राष्ट्र हाँस्यो भने त राजनीति गर्ने नेता चाहिँ रुँदै हिँड्नुपर्छ र जनताले सम्पन्न जिन्दगी बाँच्यो भने नेताका छोराछोरी चाहिँ के अरे यो दरिद्र भएर हिँड्नुपर्छ र? पर्दैन नि।
ओके,
पोलिटिक्स भनेको त्यो रियलमा। अझ क्रान्ति
यसरी बुझ्दा हुन्छ तपाईँहरूको त्यो रगत पसिना त्यो मेहनतलाई नेताले बेचेकै हो।
केहीले बिर्से, म सबैलाई भन्दिनँ,
बेच्ने नेता को को भन्नु सक्नुहुन्छ?
नाम भन्ने त्यति उपयुक्त हुँदैन, तर केही नेताहरूले, केही पात्रहरूले बिर्से,
अहिले सत्तामा बसेका नेताहरूले बेचे जस्तो लाग्छ अथवा के लाग्छ?
त्यो सबैले गरे।
गरे।
किनभने 7 सालमा काङ्ग्रेसले जो सपना बाँडेर राणाको विरुद्ध लडेको थियो र 45-46 सालको क्रान्तिको नेतृत्व त काङ्ग्रेसले गरेको हो नि, त्यसमा वाममोर्चा पनि थियो, तर फ्रन्ट लाइनमा रियल्ली 45-46को पञ्चायत विरुद्धको क्रान्तिको नेतृत्व काङ्ग्रेसले गरेको थियो।
ओके,
काङ्ग्रेसले दिएको सपना, काङ्ग्रेसले बाँडेको आदर्शमा काङ्ग्रेस बस्न सकेन नि, एमाले बाँडेको सपनामा पनि एमाले बस्न सकेन नि। त्यसै गरी माओवादीले छरेको सपनामा पनि माओवादी अडिन सकेन।
सकेन।
त्यसकारण देशले आज यो हालत भोगेको छ। यसको कारण राष्ट्रले आज जो दुर्गतिको सामना गर्नु परेको छ नि, जो भयानक सङ्कटको परिस्थितिबाट देश गुज्रिँदैछ, यसको कारण यी सबै पार्टीहरू हो।
ओके
जनताको माझमा गरेका बाचा र कसमबाट उनीहरू विचलित नभएको भए आज न देश यस्तो हुन्थ्यो, न तपाईँले मलाई यो प्रश्न गर्नु पर्थ्यो, पर्दैन थियो नि।
ओके,
तर आज देश कस्तो छ भन्नुहोस् त। एकातिर मानिस पुरै निराशा बाँडेका छन्, देशमा केही हुँदैन, नेपालमा केही पनि भन्या भने छन्। युवाहरूलाई विदेश लखेटेको लखेटेकै छ। मध्यमवर्ग दिउँसै संसद भवन अगाडि प्रेमप्रसाद आचार्यहरू जलेर कसरी मर्नु पर्यो। म अस्ति झापा पुगेँ, तीन दिदीबहिनी सन्थाल समूहको उहाँहरूको मृत्युको कथा यसरी सुनाउनु भयो झापाका साथीहरूले, मैले आँसु थाम्न सकिनँ। लघुवित्त, मिटर प्याज, वित्तीय संस्थाहरूको बैङ्कको सहकारीको ठगी यति भयङ्कर छ, यस्तो हुन्छ त देश?
कहिलेकाहीँ पछुतो लाग्दैन त्यो बेलाको कुरा सम्झिँदा?
पछुतो चाहिँ लाग्दैन, अनि त्यस्तो लाग्दैन। त्यो बेला उहाँहरू क्रान्तिकारी नै हो। प्रचण्डजी त्यति बेलाको नेपालको सबभन्दा क्रान्तिकारी नेता हो। अहिले उहाँको बारेमा प्रश्नहरू छन्, उहाँले भनेको जस्तो ठाउँमा देश नपुगे,
अहिलेको उहाँको लाइफस्टाइल, अहिलेको उहाँको लाइफ हेर्दाखेरि चाहिँ त्यो बेलाको कुरा सम्झिँदा चाहिँ पछुतो लाग्छ लाग्दैन? अहिले चाहिँ उहाँहरूको लाइफ देख्दाखेरि चाहिँ लाग्दैन।
मलाई पछुतो चाहिँ लाग्दैन,
अहिले पनि उहाँहरूले जसरी लाइफ बिताइराख्नुपर्छ त्यो देख्दा पनि मैले जे गरेँ भनेर त्यो पछुतो चाहिँ लाग्दैन, लाग्दैन।
होइन पछुतो चाहिँ लाग्दैन। तर नेताहरूले बाटो जता सोझ्याएका थिए नि त्यहाँ पुग्न नसकेको देख्दाखेरि उहाँहरूप्रति टिठ चाहिँ लाग्छ।
चाहिँ टिठ चाहिँ लाग्छ।
आफैप्रति दुःख या पश्चाताप त्यो फिलिङ चाहिँ कहिले पनि आउँदैन, ममा आएन पनि।
ओके ओके,
तर अगुवाई गर्नेहरूले जसरी बाटो भुले, किन यस्तो भयो यिनीहरू भन्ने चाहिँ लाग्छ, आफूप्रति चाहिँ क्वेसन आउँदैन।
लाग्छ है। ओके, अब त्यो बेला दुई खालको योद्धा देखियो, एकातिर जनगायक पनि योद्धाको रूपमा देखियो, अर्को योद्धा। ती योद्धाहरूले जनगायकहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो माइलाजी?
एकदमै प्यारो, एकदमै न्यानो।
प्यारो है। आहा आहा आहा,
जब जनमुक्ति सेनाका योद्धाहरूसँग हामी भेट हुन्थ्यौँ, घप्लक्क अँगालो हालेर कैयौँ रुन्थे, कैयौँ दाई हाम्रो गीत लेख्नुहोस् भन्थे, हाम्रो भनाइ सुनाउनुहोस् भन्थे।
रुन्थे आहा
यस्तो अपार माया कि त्यो एउटा स्वर्गीय आनन्द हुन्छ नि,
है, आहा।
त्यो बयानै गर्नु सकिन्न। त्यो खालको आनन्द र त्यो खालको गहिरो प्रेम जो हृदयको भित्री पत्रसम्म अनुभूति गर्न सकिन्थ्यो, त्यो प्रेम प्राप्त हुन्थ्यो।
ओके, अब कुराकानी गर्ने नै छौँ। फेरि त्यो बेला यहाँले गाउनुभएका एउटा गीत सुनौ न, लेख्नुभएका।
मैले एउटा छोटो गीत सुनाउँछु, त्यो मैले माओ सेतुङले लेख्नु भएको हो यो, होइन, मैले आफैले कम्पोज गरेको र मैले 53-54 सालमा यो गीत धेरै गाएँ।
ओके, हजुर हजुर, आहा, ओके,
निकै नै टाढा पुग्नु छ राता सिपाहीहरूले, गाह्रो र साह्रो भन्दैनन् आँटी छोरा र छोरीले।
आहा आहा आहा,
किनभने लडाइँको भर्खर भर्खरको प्रारम्भिक चरण थियो, कठिनाइहरू धेरै थिए। मैले तपाईँलाई भनेँ नि, कैयौँ महिना त हामीले घामै देख्न पाएन, हाम्रो बास नै बुइगलमा हुन्थ्यो, गाउँको बुइगलमा हुन्थ्यो।
है है, त्यस्तो अवस्था थियो। आहा,
त्यसपछि शौचको निम्ति हामी जर्किन प्रयोग गर्थ्यौँ। सुन्दा पनि अहिले चाहिँ अचम्म लाग्छ कि दिउँसो घाम देख्ने कुरा, जनताहरूसँग भेट्ने कुरा, त्यो कल्पनाभन्दा बाहिरको कुरा हुन्थ्यो।
अचम्म लाग्छ होला है, है
हामी जनताकै घरमा चाहिँ हुन्थ्यौँ, तर हामी दिनभर नै घरभित्र बस्थ्यौँ र राति राति मात्र निस्कन्थ्यौँ। सङ्कटपूर्ण थियो स्थिति, त्यति ठुलो र पार्टी विस्तार भइसकेको थिएन।
है,
त्यो बेलामा मैले यो गीत गाउँदाखेरि आफूलाई पनि आनन्द लाग्थ्यो। जब हामी थाक्थ्यौँ नि, रातभरि हिँडेपछि, घन्टौँको बाटो हिँडेपछि कहिलेकाहीँ भोकै पनि हिँड्नु पर्थ्यो।
आहा,
अनि हामी जब चौतारीमा सुस्ताउँथ्यौँ, ढुङ्गाको आडमा सुस्ताउँथ्यौँ, त्यो बेला म गिटार निकाल्थेँ र यो गीत गाउँथेँ। निकै नै टाढा पुग्नु छ राता सिपाहीहरूले, निकै नै टाढा पुग्नु छ राता सिपाहीहरूले, गाह्रो र साह्रो भन्दैनन् आँटी छोरा र छोरीले, गाह्रो र साह्रो भन्दैनन् आँटी छोरा र छोरीले, निकै नै टाढा। यो गीत हामी गाउँथ्यौँ र जब यो गीत गाउँथ्यौँ हामी लखतरान भएका मान्छेहरू पनि फेरि जोर जागर भरिएको अनुभूति हुन्थ्यो, फेरि प्राण भरिएको जस्तो अनुभूति हुन्थ्यो, पानी पिउँथ्यौँ अनि राति हामी फेरि यात्रा अगाडि बढाउँथ्यौँ।
ओके है,
र यो गीत चाहिँ त्यति बेलाको हाम्रो निम्ति प्राण वायु जस्तो कि एकदम भोकाउँदा तिर्खाउँदा कहिलेकाहीँ पानी सकेको हुन्थ्यो बोतलमा, झोलामा खानेकुरा हुन्थेन, त्यो बेला पनि हामी गीत गाउँथ्यौँ, ताली बजाइन्थ्यो, एकछिन नाचिन्थ्यो अनि फेरि हामी बाटो लाग्थ्यौँ।
त्यस्तो हुन्थ्यो।
र यो गीतले चाहिँ सधैँभरि हामीलाई ऊर्जा दिन्थ्यो।
यो विद्रोहको चेतको कुरा भयो, क्रान्तिको विषयमा फैलाउन सफल यस्ता गीतहरू, यस्ता सर्जकहरू कहाँ छन् त? अवस्था के छ त अहिले?
उनीहरूको अवस्था साँच्चीकै गम्भीर छ, पीडादायी छ।
ओके, पीडादायक
मानिसहरूले पश्चाताप गरेर बसेका छन् जस्तो चाहिँ मलाई लाग्दैन, तर उनीहरू जुन पीडा र अप्ठ्यारोमा छन् त्यसले उनीहरूलाई साँच्चीकै भित्रसम्म घोचेको हुनुपर्छ, अठ्याएको हुनुपर्छ भन्ने चाहिँ म अनुभूत गर्न सक्छु।
लाग्दैन।
किनभने यो बिचमा मैले लडाइँको बेलामा यात्रारत धेरै कलाकारहरूलाई भेटेँ। मोहित श्रेष्ठ रोल्पाको साथी हुनुहुन्थ्यो, मैले उहाँलाई पनि भेटेँ।
आहा, म चाँडै नै मोहितजीलाई पनि बोलाउँदैछु यहाँ।
निकै राम्रो गायक, मभन्दा म त स्पेसल गायक होइन, उहाँ चाहिँ स्पेसल गायक नै हो।
गायक नै हो। ओके,
मैले शारदा लिम्बूलाई भेटेँ, पाँचथर मौवाको एउटा गरिब परिवारमा जन्मिएकी छोरी जो नेपालको माओवादी आन्दोलनको श्रेष्ठ गायिका हो।
ओके,
जनयुद्धमा उहाँको स्तरको गायिका निर्मला घिसिङहरू पनि हुनुभयो, तर शारदाको लेभलको गायिका चाहिँ हामीले कम नै पायौँ। म आज उनीहरूको जीवनलाई हेर्छु, भेटघाट हुन्छ, मैले बिचमा गीतहरू गरिराखेको छु, त्यो गीतमा गाउने मेरो जनयुद्धबाट आएका गायक गायिका साथीहरू नै हुन्छन्। मैले सकेको मद्दत त गरेकै छु, त्यो मेरो दायित्व र जिम्मेवारीको कुरा पनि भयो।
गरेको छु। उहाँहरूको अवस्था दयनीय छ अथवा राम्रो छ, कस्तो छ?
हुन त उहाँहरू आफ्नो कहीँ सानोतिनो जागिर गर्नुभएको छ, कसैले आफ्नो परिवार चलाइराख्नु भएको छ, तर त्यो योगदान गरेर आएका मानिसहरूलाई राज्यले जुन संरक्षण दिनुपर्थ्यो, अभिभावकत्व ग्रहण गर्नुपर्थ्यो, त्यो चाहिँ भएको छैन।
ओके, म यहाँ सामना परिवारको कुरा गरेँ होइन, उहाँहरू पनि सामना परिवारकै मेम्बर हुनुहुन्छ होइन, र बाँकी अन्य सामना परिवारहरू यहाँ परिवार यहाँहरूले सुरु गर्नुभयो होइन, त्यहाँका सदस्यहरू चाहिँ कहाँ छन् होइन? उहाँहरूलाई कसैले वास्ता गरेको छैन अहिले?
अरू अरूले के गर्छन् थाहा छैन, मेरो चाहिँ भेटघाट हुन्छ।
हुन्छ,
युद्धको बेलामा पूर्वी नेपालमा नृत्य निर्देशन गर्नुहुने आदर्श राईसँग मेरो अलि अगाडि भेट भएको थियो।
ओके,
उहाँको परिवारको अहिलेको स्थिति सुन्दा मलाई धेरै दुःख लाग्यो।
ओके,
श्रीमतीको मुटुको उपचारले उहाँलाई आर्थिक हिसाबले धेरै गहिरो बासमा धकेलेको रहेछ। मैले सुजन लामा जो बाँसुरी वादक हुनुहुन्थ्यो, उत्सुक भन्ने हाम्रो रत्नविक अहिले प्रोफेसनल्ली स्टुडियोहरूमा बाँसुरी वादन गर्नुहुन्छ, झन्कार मगर जनयुद्धको हाम्रो धेरै चर्चित गायक हुनुभयो, सीता आचार्य, थुप्रै भने सयौँको सङ्ख्यामा होइन हजारौँको सङ्ख्यामा थिए ती कलाकारहरू।
ओके, ओके।
सबैलाई त अहिले मैले भेट्न पाएको छैन।
जो जसलाई भेट्नुभयो उहाँहरूको भनाइ चाहिँ के छ त? उहाँहरू पनि ओके,
सबैको एउटै कुरा छ, हामी भनेको ठाउँमा पुगेनौँ र गन्तव्य नपुग्दै नेतृत्वले पाइला बिचैमा अड्काउँदा आज देश र हामीले यो दुर्गतिको सामना गर्नु परेको छ। यसको निकासको बारेमा हामी सोचौँ, सधैँ त यस्तो रहँदैन। हामी क्रान्तिकारीहरू फेरि एकताबद्ध हौँ, हामी माओवादीहरू फेरि जुटौँ। म फेरि गीत गाउन तयार छु, साथीहरू भन्नुहुन्छ मसँग, म बजाउन फेरि तयार
सम्भव छ सामना परिवारका सदस्यहरू फेरि एक भएर यो परिवारलाई अगाडि बढाउने सम्भावना छ?
बन्छ। मलाई लाग्छ हिजोकै रूपमा त होइन, तर त्यो आजको आवश्यकता र आजको स्वरूपमा फेरि नयाँ आइडियाले बन्न सक्छ।
होइन।
र हामी जनयुद्धबाट आएका सबै कलाकारहरू जुटौँ र जनतालाई जागृत गरौँ, जनतालाई आफ्नो अधिकारको निम्ति प्रोत्साहित गरौँ र निराशालाई आशामा बदल्ने गरी हाम्रा गीत र सङ्गीतको माध्यमबाट काम गरौँ, हामीले भनिरहेका पनि छौँ।
त्यो बेला तपाईँहरू आशावादी हुनुहुन्थ्यो, नेतृत्वकर्ताले तपाईँहरूलाई निराशामा धकेलिदिइसक्नु भएको छ, तपाईँहरू पनि मनदेखि खुसी हुनुहुन्न। अहिले तपाईँले बाहिर भन्न नसक्नुहोला, मैले सोधेको प्रत्यक्ष एकदम सिधा प्रश्न तपाईँले घुमाएर जवाफ दिनुहोला होइन, तर त्यो सामना परिवार जो अहिले निराशामा बदलिसकेको एउटा सदस्यहरू छ, त्यो सदस्यहरूले फेरि अब जनतालाई जागरुक गराउनको लागि फेरि आशावादी गराउन सक्लान्? मैले माइला लामाकै कुरा गर्छु, तपाईँ आफू पनि निराशावादी भइराख्नु भएको छ, सोचेको भएन होला। अब फेरि जसरी पहिला तपाईँले एउटा जनवादी गीत गाएर जनगायक बनेर जनतालाई एउटा आशा ल्याउने आशावादी बनाउनु भएको थियो, तपाईँले सक्छु जस्तो लाग्छ अब?
यस्तो हुन्छ नि, जीवनको बाँच्ने आधार भनेकै आशावादी हुनु हो।
त्यो पनि हो। ओके
जुन दिन मानिस आशावादी हुनबाट मर्छ नि, त्यो दिन जीवन पनि मर्छ। सङ्कटहरू आउन सक्छन्, अप्ठ्याराहरूले घेरा हाल्न सक्छन् र कहिलेकाहीँ चुनौतीहरूले यसरी थिच्न सक्छन् कि मान्छे पारै लगाउन नसक्ने जस्तो अनुभूति पनि हुनसक्छ, तर त्यो सधैँ रहँदैन।
ओके, रहँदैन।
त्यसैले अप्ठ्याराहरूको बिचबाट पनि आशावादी हुने कुरा नै जीवनको मूल्यबोध हो।
अहिलेको माइला लामाको अवस्था चाहिँ के छ? त्यो अवस्था त सबै हाम्रो परिवारका सदस्यले देखिसक्नु भएको छ, जनताले कति देख्नुभयो होला, जनताको त्यो माथि बुइगलमा भन्नु, माथि बस्दाखेरि जनताले पाएका अनुभूति उहाँलाई पनि थाहा छ। अहिले चाहिँ जनगायक माइला लामाको अवस्था के छ त?
अहिले के हो भने राष्ट्रले जो सङ्कट झेलिरहेको छ, यो सङ्कटबाट मुलुकलाई निकास दिनुपर्छ भनेर हामी काम गरिराखेका छौँ।
ओके
त्यो निकास भनेको चाहिँ नेपाली विशेषताको समाजवाद र त्यो समाजवादले राष्ट्र र जनतालाई उज्यालो भविष्य दिन्छ।
ओके,
त्यसमा हामी सबै माओवादीहरू एक ठाउँमा जुटौँ भन्ने हाम्रो अपिल छ।
अपिल छ
सबै माओवादी एक ठाउँमा जुट्ने, कम्युनिस्ट र वामपन्थीहरू पनि एक ठाउँमा जुट्ने, लोकतान्त्रिक गणतन्त्रवादी र देशभक्तहरू पनि एक ठाउँमा जुट्ने हो भने दलाल पुँजीवाद जो मुठीभरको छ त्यसलाई परास्त गर्न सकिन्छ र नेपाल र नेपाललाई उज्यालो भविष्य दिन सकिन्छ भन्ने एउटा यो राजनीतिक अभियानमा छु म।
छु। ओके, एकातिर तपाईँले सबैलाई एकजुट बनाउने प्रयास गरिराख्नु भएको छ, तपाईँको नेतृत्वकर्ताहरू त अहिले त छिन्न भिन्न भइसकेको छ नि, कहाँ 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 के के भइसक्यो यहाँ।
दोस्रो गीत कहिले
यहाँ त अहिले त कतिसम्म देखियो भने यदि भोलिको दिनमा माओवादी भन्ने शब्द नै चेन्ज भयो, माओवादी नेकपा माओवादी भन्ने नै चेन्ज भयो भन्दा नि ए हो र भनेर आपत्ति नमाने हुन्छ, अचम्म नमाने हुन्छ, सम्भावना देख्दै गइएको छ नि त।
यो पनि एउटा पक्ष हो, यो पनि वास्तविकता हो।
ओके,
तर त्यो सँगसँगै अर्को वास्तविकता के हो भने देशलाई यहाँ ल्याएको त माओवादीले नै हो नि, योलाई त कसैले नकार्न सक्दैन।
हो
भलै माओवादीले आफूले गरेको प्रतिबद्धताहरू पुरा गर्न पाएन, त्यस कारणले माओवादीमाथि गम्भीर प्रकारका आरोपहरू पनि छन्, आलोचनाहरू पनि छन्।
लाग्यो,
त्यसलाई सबै नेताहरूले गम्भीरतापूर्वक समीक्षा गर्ने हो भने जसरी मर्न हिँडेको मान्छे पनि आशावादी भएर समाजमा फर्किन्छ र समाजलाई न्याय ढङ्गले नेतृत्व दिन्छ, आलोचना नै आलोचनाको पहाडले थिचिएको नेता या कमजोरीहरूबाट मुक्त नभइकन या कमजोरी सहित अगाडि बढेको नेताहरूले पनि आफ्ना गल्ती कमजोरीहरूलाई समीक्षा गरेर पछाडि फर्केर देश र जनताको बारेमा इमान्दार हुने समय पनि आउँछ। मान्छे भनेको त्यस्तो जात हो जो सधैँ न एउटै सोचमा रहन्छ न एउटै ठाउँमा रहन्छ। त्यसैले गरेका गल्ती र कमजोरीहरू जहाँ त्रुटिहरू भएका छन् समीक्षा गर्न मानिसहरू तयार भए भने राष्ट्र र जनतासँग क्षमा याचना गर्न के गाह्रो हुन्छ?
ओके, त्यो पनि
हामीले भनेका यो थियौँ, गर्न सकेनौँ, अब हामी यहाँ पुर्याउँछौँ भनेर आउन पनि त सक्छ मान्छे।
सम्भावना त छ।
हो छ, त्यो हामीले बनाउनै पर्छ।
ओके ओके,
नत्र एक समय हेर्नुहोस् त, नेपालमा तपाईँले हेर्नुभयो भने पञ्चायत ढलेर बहुदल आएपछि पनि त भयङ्करको निराशा थियो नि।
थियो थियो,
एमाले र काङ्ग्रेसका नेताहरूले के गर्यो देशमा भन्नु त? भएको उद्योग धन्दा सबै बेचेर खाए नि। आज मान्छेहरू रोजगारीको निम्ति विदेश दौडिन बाध्य किन भएका छन्? त्यही कारण त हो। यदि काङ्ग्रेस र एमालेको नेताहरूले पञ्चायत ढलेपछि स्थापित गरेको प्रजातान्त्रिक संसदीय व्यवस्थाभित्र ठिक ढङ्गले काम गरे भए न जनयुद्ध आउँथ्यो न देशले यो स्थिति सामना गर्न पर्थ्यो। यो कुरा बुझेर 62-63मा उहाँहरू माओवादीसँगै सहकार्य गर्ने ठाउँमा आइपुग्नु भयो नि त। 62-63को जनआन्दोलन जो जनयुद्धको 10 वर्षको जगमा खडा भएको थियो, त्यस्तै देशलाई यहाँ ल्यायो नि। यसले पनि भएन। हरेक समस्याले आफू सँगसँगै समाधान बोकेर आएको हुन्छ। यति मात्रै हो कि समस्या झेलिरहेका मान्छेहरूले समाधानलाई पनि पहिचान गर्न सक्नुपर्छ।
ओके
त्यसै आज मैले के भन्नु भने यसको समाधान भनेको चाहिँ अग्रगामी निकास हो।
ओके,
अग्रगामी निकास भनेको दलाल पुँजीवाद होइन, राजतन्त्र पनि होइन, होइन, त्यो समाजवाद हो। आज त हेर्नुहोस् नेपालमा विदेशी शक्ति केन्द्रहरूको कति भयङ्करको चलखेल छ, यो तपाईँ हामीले देखाएको छौँ नि। कुरा के छ भने अनेस्टली यदि हामी पोलिटिक्स गर्दैछौँ नेसन र पब्लिकको निम्ति भने हामीले इमान्दारितापूर्वक प्रस्तुत हुनैपर्छ। त्यसको निम्ति विगतका कमी कमजोरीको बारेमा समीक्षा पनि गर्नुपर्छ। कहाँ कहाँ के के भयो, समीक्षा मात्रै समाधान होइन। समीक्षाले त्रुटिहरूलाई पहिचान गर्न चाहिँ मद्दत पुर्याउँछ, तर त्यसले समाधान दिँदैन। समाधान भनेको त अगाडि बढ्ने हो नि।
ओके
अगाडि बढ्नुको निम्ति हामी सबैले सोच्यौँ भने माओवादी एकताबद्ध हुने के गाह्रो छ?
ओके
माओवादी सँगसँगै 62-63मा जसरी हामी 7 दल माओवादी मिलेर राजतन्त्रको विरुद्ध लड्यौँ नि, त्यसै गरी लोकतान्त्रिक गणतन्त्रवादीहरू, समाजवादीहरू, देशभक्तहरू एक ठाउँमा आउने के गाह्रो छ? सबैजना एक ठाउँमा आएर राष्ट्रलाई यो सङ्कटबाट मुक्त गर्न सकिन्छ भने नआउने किन?
ओके। माइला लामाको पारिवारिक अवस्था चाहिँ कस्तो छ अहिले?
मेरो ठिक छ, मेरो दुईवटा छोरीहरू छन्।
ओके,
श्रीमती पनि हामी वारमै हो। अहिले त उहाँ पोलिटिक्सबाट पारिवारिक जीवनमा पोलिटिक्स मैले धेरै गरेँ, तपाईँ गर्नुहोला म मद्दत गर्छु, मैले चाहिँ घर परिवार बाबु नानीहरूको पढाइलाई हेर्छु भनेर मेरो मिसेस चाहिँ पोलिटिक्सबाट अहिले निष्क्रिय हुनुहुन्छ, समर्थन गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, मलाई साथ र सहयोग पनि गर्नुहुन्छ।
हट्नुभयो।
परिवार ठिक छ।
अब राजनीति कता जाला?
हामीले बुद्धि पुर्यायौँ भने देशको राजनीति, मैले अघि भने चाहिँ समाजवादको नारा वरिपरि सिङ्गो देश एकताबद्ध हुन्छ र यो सङ्कटबाट मुलुक मुक्त हुन्छ।
ओके,
त्यसो हुन सकेन भने फेडरल स्टेटको रूपमा त नेपालको परिचय बनि नै सक्यो।
सक्यो।
यही गतिको निरन्तरता रह्यो भनेदेखि चाहिँ नेपाल रहन्छ कि रहन भन्न सकिन्छ।
एकातिर फेरि राजाको कुरा आयो, राज संस्था पुनर्बहाली हुनुपर्छ, फेरि आउनुपर्छ भन्ने आवाज पनि उठ्न थाले।
त्यो पश्चगामी सोच हो, त्यहाँबाट सम्भव हुँदैन। किनभने
अहिले त आन्दोलनै भइरहेको छ त, राजा ल्याउने त आन्दोलन भइरहेको छ त।
हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्नुहोस्, निराशाले मानिसहरू खराब रोज्न पनि बाध्य हुन्छ। सबै खराबै खराबको बिचमा कसैलाई झुक्केर कसैले सज्जन देखिदियो भने उसको पछाडि लाग्नेहरूको कमी हुँदैन।
ओके
कहिलेकाहीँ यस्तो हुन्छ। तर त्यो नेपालको अहिलेको सङ्कटको समाधान होइन।
ओके,
राजतन्त्र या यथास्थिति
अहिले दुईवटा कुरा आयो, एउटा राज संस्था पुनर्स्थापनाको कुरा आयो, अर्को हिन्दू राष्ट्रको कुरा आयो। तपाईँ के भन्नुहुन्छ?
नेपालका सबै प्राकृतिक र मौलिक धर्म संस्कृतिहरूलाई हामी सम्मान गर्छौँ, चाहे हिन्दू होस्, चाहे बौद्ध, मुस्लिम, तपाईँको यो क्रिस्चियन, होइन, सबै धर्महरू जो नेपाली जनताले मान्छन् सबै धर्महरूलाई हामीले सम्मान गर्छौँ।
गर्छौँ।
त्यो जनताको आफ्नो मौलिक पाटो भयो। तर राज्यले नै यो धर्म प्रधान अरू धर्म भन्न त्यो चाहिँ मिल्दैन र त्यो स्वीकार्य कुरा हुन सक्दैन। एउटा धार्मिक मामलामा, अर्को मामलामा राज संस्था मार्फत नेपाललाई नयाँ ढङ्गले गति दिन सकिन्छ भन्ने कुरा चाहिँ या त मान्छेले सामन्तवाद पढेका छैनन्, बुझेका छैनन्, या मान्छेले राजा देखेका छैनन् र भोगेका छैनन्। भोगेको र देखेको मान्छेहरू त्यसो भन्दैनन्, या उनीहरू भ्रम या अरू कसैको गोटीमा काम गरेर। तपाईँलाई थाहा छ नेपाललाई हिन्दू राज्य बनाउन र हिन्दू राष्ट्र बनाउन, के अरे हिन्दू राष्ट्र र राज संस्था बनाउनको निम्ति दक्षिणतिरले कति ठुलो लगानी गरेको छ।
माओवादीका नेताहरू पनि पोजिटिभ छन् भन्ने कुरा आयो अहिले राज संस्था पुनर्स्थापनाको कुरामा।
त्यो चाहिँ भ्रम हो। कोही माओवादीले राजा चाहिन्छ भन्छ भने त्यो चाहिँ माओवादीको नाममा कलङ्क हो।
माइलाजी, अब धेरै पछि भेट भयो, आजको समयको लागि एकदमै आभारी पनि छु होइन। अब हामीले बिदा माग्ने बेला भइसकेको छ। न्युज 24 टेलिभिजन हेरेर दर्शक बसिरहनु भएको छ। अन्तिममा यहाँको आवाजमा एउटा गीत सुन्दै दर्शकलाई पनि केही भन्नको लागि मैले यति बेला रिक्वेस्ट गर्दैछु, प्लिज.
राज्यलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो युनिटलाई पनि न्युज 24ले निरन्तर जनतालाई, नागरिकलाई सचेत गर्ने, जागृत गर्ने अभियान चलाइराखेको छ। यो अभियान निरन्तर जारी रहोस्।
Thank you.
तपाईँहरूलाई धेरै शुभकामना। अहिले भ्रष्टाचारले देश खाएको हुनाले म भ्रष्टाचार सम्बन्धी एउटा गीत गाएर नै बिदा हुन्छु।
Please please, okay,
छोटोमा गाउँछु मैले।
please.
ए भ्रष्टाचारले देश हाम्रो डुबायो, जनतालाई धरे धरे रुवायो। भ्रष्टाचारले देश हाम्रो डुबायो, जनतालाई धरे धरे रुवायो। जाउँ न दाजु जाउँ, हे जाउँ न बहिनी जाउँ, देश डुबाउने जालीलाई तह लगाउँ। यो गीतसँगै यहाँहरूको कार्यक्रममा आउन पाएँ र आफ्नो विचार, आफ्नो अनुभूति र भावनाहरू पनि राख्न पाएँ। यसको निम्ति तपाईँको युनिट र न्युज 24 परिवारलाई मेरो तर्फबाट धेरै धेरै।
हस् माइलाजी, यो समयको लागि हाम्रो टिम यहाँप्रति आभारी छु र आगामी दिनको लागि सफलताको शुभकामना पनि। दर्शकवृन्द, आजको कार्यक्रममा जनगायक माइला लामासँग कुराकानी भयो। मैले माइलाजीलाई धेरै अगाडिदेखि भेट्न मन लागिरहेको थियो, फाइनल्ली मैले भेटेँ, उहाँसँग कुराकानी गर्ने मौका पाएँ। यसको लागि म माइलाजीलाई पनि एकदमै आभार व्यक्त गर्दछु र अहिले भने म राज श्रेष्ठ बिदा चाहन्छु र म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ। नमस्ते, बाई, लभ you all.